Subscribe to channel and press the bell icon for the latest updates.
नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ यस युवा नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, अब हामीहरूले बुक पढेर त अब लगभग पढ्नुपर्छ, रिभ्यू गर्नुपर्छ साथीहरू, तर हामीहरूले पहिलाको जस्तै गरेर स्लो मोसनमा पढ्यो भने हुँदैन। त्यसै कारणले म चाहिँ आज तपाईँहरूलाई इम्पोर्टेन्ट कुन कुन छ, कुन कुन च्याप्टरबाट इम्पोर्टेन्ट हुन्छ, हुन त सबै हुन्छ इम्पोर्टेन्ट, तर अलि आउने खालको र त्यसबाट प्रश्न बनाइने खालका च्याप्टरहरू कुन छन् भनेर चाहिँ मैले तपाईँहरूलाई यस्तो खालको पढाउने छु अबदेखि भनेको थिएँ। समय मिलेसम्म साथीहरू म अवश्य पनि यो कोसिस गर्नेछु। मैले आज लिएर आएको छु च्याप्टर 45 को। च्याप्टर 45 मा हेर्नुहोला, हानगुक नोङछुङ वे सागेचल भनेको चाहिँ कोरियाको कृषि क्षेत्रको चार ऋतु है। छङ्बोमा हेर्नुहोला, त्यो 45 को च्याप्टर 45 को छङ्बोमा हेर्नुहोला। हानगुक नोङछुङ वे सागेचल भनेको चाहिँ कोरियाको कृषि क्षेत्रको चार ऋतु। यसबाट आउने खालका प्रश्नहरू मैले तपाईँहरूलाई यो पढाएर तपाईँहरूलाई यसको उल्था गरेर भ्याइसकेपछि लास्टमा दिनेछु र एन्सर भनिदिने छैन मैले है, एन्सर भनिदिने छैन, लास्टमा एन्सर दिनेछु। त्यो चाहिँ तपाईँहरूले सल्भ गर्नुपर्नेछ। यसबाट आउन सक्ने प्रश्न मैले यस्ता भिडियोहरू सकेसम्म चाँडोभन्दा चाँडो ल्याउने छु साथीहरू। नोङसा, अब यहाँनिर हेर्नुहोस्, फोम भनेको वसन्त ऋतु, अवश्य पनि तपाईँहरूलाई त्यो थाहै छ, तपाईँहरूलाई थाहा भएकै हो। फोममा चाहिँ के हुँदो रहेछ कोरियामा है, चार प्रकारका ऋतु हुन्छन्। त्यो चाहिँ फोम, यरुम, खाउल र खेउल हो, थाहै छ तपाईँहरूलाई। वसन्त, ग्रीष्म र शरद अनि हिउँद ऋतु छन्। त्यसमध्ये के के पर्छन्, के के गरिन्छ कोरियाको चाहिँ कृषि क्षेत्रको उसमा हेर्नुहोस्। फोम वसन्त ऋतु, स्प्रिङ है, स्प्रिङ। नोङसारुल छिउन छुनबिरुल हाम्निदा, नोङसारुल छिउन छुनबिरुल हाम्निदा, खेती गर्ने तयारी गर्दछन्, खेती गर्ने तयारी गर्दछन्। फिर्योरुल पुरिगो, फिर्योरुल पुरिगो फात उल खारासिल पुरिगना मोचुङ उल सिमुल छुनबिरुल हाम्निदा भनेको फिर्योरुल पुरिगो भनेको चाहिँ मल छरेर, मल छरेर फातुल खालासिल भनेको चाहिँ बारीलाई, खालासिल भनेको चाहिँ जोतेर अथवा के त जोत्ने, के जोतेर पुरिगना मोचुङुल सिमुल छुनबिरुल हाम्निदा, बिरुवालाई रोपेर रोप्ने तयारी गर्दछन् भनेर भन्यो। बुझ्नुभयो नि? फेरि भनिदिन्छु मैले। फिरेरुल पुरिगो फात उल खाला सिरुल पुरिगना मोचुङुल सिमुल छुनबिरुल हाम्निदा भनेको मल छरेर बारीलाई कोट्याएर अथवा सम्याएर बिउ छर्ने, बिरुवा रोप्ने तयारी गर्दछन् भनेर भन्यो। थोमातो, खाजी, ओई, होबाक, खोछु, तुङुल सिमसुम्निदा। टोमाटो, टोमाटो गोलभेडा, खाची भेन्टा, ओई काँक्रो, होबाक फर्सी, खोछु खुर्सानी, थुङ उल सिमसुम्निदा आदि रोप्दछौँ। केमा त फोम ऋतुमा के गर्ने रहेछन् त? खेती गर्ने तयारी गर्ने रहेछन् है, खेती गर्ने तयारी गर्ने रहेछन्। मल छरेर बारीलाई जोतेर सम्माएर बिउ छर्ने वा बिरुवा रोप्ने चाहिँ तयारी गर्दछन्।
त्यसपछि टोमाटो, खाजी, ओई, होबाक, खोसु, दुङुल सिमसुम्निदा। त्यसपछि के गरिन्छ त? रोपिन्छ अरे। बुझ्नुभयो नि तपाईहरुले फोममा के गरिन्छ भनेर साथीहरू। अब हामीहरूले हेरौँ ग्रीष्ममा, ग्रीष्म ऋतुमा चाहिँ के गरिन्छ। यो रुममा हेर्नु होला है साथीहरू, यो इम्पोर्टेन्ट छ, त्यसैले मैले तपाईहरुलाई भिडियो बनाएर लिएको हुँ साथीहरू, ध्यान दिनु होला। यो त आवश्यक छैन नभन्नु होला है। यरुम ग्रीष्म ऋतुमा चाहिँ फोम ए सिमुन छेसो थुङ उल सुवाक हाम्निदा। सुवाक हाम्निदा भनेको वसन्त ऋतुमा, फोम ए वसन्त ऋतुमा सिम उन भनेको चाहिँ रोपिएका छेसो थुङुल साग सब्जीलाई सुवाक हाम्निदा उठाइन्छ अर्थात् भित्राइन्छ के है। सुवाक हाम्निदा उठाइन्छ, भित्राइन्छ। नोन ए नोयाक उल, नोन ए नोयाक उल पुरिगो छाप्छोरुल पोप्नुन छागप उल खेसोक हेया हाम्निदा भनेको खेतमा, नोन ए खेतमा, नोङ्याक उल भनेको औषधिलाई पुरिगो छरेर है, पुरिगो छरेर छाप्छोरुल, छाप्छो भनेको झारपात, पोबुन भनेको चाहिँ पोब्नुन भनेको चाहिँ उखाल्ने, छागपुल कामलाई खेसोक हेया हाम्निदा लगातार गर्नु पर्दछ। केमा त? यरुममा अर्थात् ग्रीष्म ऋतुमा। फाते थाङ्गुन, फाथे थाङ्गुन बारीमा थाङ्गुन भनेको गाजर, याङफा फा है प्याज अनि हरियो प्याज, त्यस्तै गरी सिमगो च्युम्निदा आदि चाहिँ रोपे, दुङ्गुल सिमगो ख्युम्निदा आदि चाहिँ रोपेर के गरिन्छ त? हुर्क्याइन्छ। केमा? यरुममा। तोहान अर्को कुरा चाहिँ अनि खेउल छल, खेउल छल खिमजाङ ए फिर्योहान फेछुदो सिमसुम्निदा भनेको चाहिँ तोहान। अनि अर्को कुरा खेउल छल, खेउल छल हिउँदमा है, हिउँदमा खिमजाङ, खिम्जी भनेको पनि खिम्जी नै हो, खिमजाङ भनेको चाहिँ खिम्जी हो है, खिम्जी नै हो। खिमजाङ ए फिर्योहान खिम्जीलाई आवश्यक पर्ने फेछु भनेको बन्दा गोबी है, बन्दा सिमसुम्निदा के गर्छन् त? रोप्दछन्। यरुममा के गर्ने रहेछन् त साथीहरू सर भन्दाखेरि समरमा चाहिँ वसन्तमा रोपेको हैन, यो वसन्तमा रोपेको साग सब्जीलाई हैन, साग सब्जीलाई के गर्दछन् त? सुवा घाम्निदा भित्राउँदछन्। त्यस्तै गरी खेतमा औषधि छर्ने अनि के त झारपातलाई उखाल्ने काम चाहिँ खेसोक या हाम्निदा लगातार गर्नुपर्दछ। बारीमा चाहिँ गाजर, प्याज आदि रोपेर खिउम्निदा हुर्काइन्छ। अर्को कुरा चाहिँ के त खेउल छल हिउँद महिनाको लागि आवश्यक पर्ने बन्दालाई के गरिन्छ त? रोपिन्छ, सिमसुम्निदा रोपिन्छ। सर बुझ्नुभयो नि तपाईहरुले? ग्रीष्म ऋतुमा चाहिँ के गरिन्छ रे भने वसन्त ऋतुमा अघिल्लो महिनामा अघिल्लो यो ऋतुमा रोपेको चाहिँ खेतीलाई चाहिँ के गरिन्छ त? सुवा काम्निदा भित्र्याइन्छ। त्यस्तै गरी औषधि छरेर पातलाई के त झारपातहरूलाई चाहिँ लगातार के गरिन्छ त? उखाल्ने काम गरिन्छ। अनि प्याजहरू गाजरहरू चाहिँ हामीहरूले हुर्क्याइन्छ रोपेर। अर्को कुरा चाहिँ खेउल छल, खेउल ऋतुको लागि चाहिँ खिमजाङ ए भनेको खिम्चीको लागि चाहिँ फिर्योहान फेछुदो सिमसुम्निदा आवश्यक पर्ने के त बन्द पनि रोपिन्छ भनेर यसरी भनिन्छ। यरुममा यी सबै काम गरिन्छ। हामीहरूले साथीहरू खाउल हेरौँ। खाउल ऋतु भनेको शरद ऋतु। शरद ऋतुमा चाहिँ के गरिन्छ भने साथीहरू खाउल उन सुवाकुई खेजल इम्निदा भनेको चाहिँ शरद ऋतु चाहिँ बाली उठाउने अर्थात् बाली भित्राउने ऋतु हो। के त शरद ऋतु। यरुम छल ए ग्रीष्म ऋतुमा छाल खिउन राम्रोसँग हुर्काइएको छेसो वा साग सब्जी वा फ्यारुल धानलाई खदुम्निदा भित्राइन्छ। के गरिन्छ त? भित्राइन्छ अर्थात् उठाइन्छ भनेर भन्यो। शरद ऋतुमा चाहिँ के गरिन्छ त? बाली उठाउने ऋतु हो। ग्रीष्म ऋतुमा रोपेको साग सब्जी वा धानलाई के गरिन्छ त? भित्राइन्छ भनेर भन्यो। केमा? शरद ऋतुमा। यसलाई ध्यान दिनु होला है साथीहरू। यसका मैले तपाईहरूलाई एकैछिनपछि तीनवटा प्रश्न सोध्नेछु। अझ धेरै हुन्छन् यसमा प्रश्न है, धेरै आउँछन्। तपाईहरूलाई म जस्ट यस्तो हुन्छ है भनेर मात्र ध्यान केन्द्रित गराउन खोजेको साथीहरू। खेउलमा हेर्नुहोला। खेउल ऋतुमा चाहिँ हिउँद ऋतु अर्थात् जाडोको ऋतु। इन्यन तोङान सायुङहान नोङखी गुरुल सुरी हागो थाउम हे नोङसारुल खेयोक हाम्निदा। इन्यन तोङान एक वर्षको सम्म अथवा एक वर्षको अवधिमा सायुङहान प्रयोग गरिएका नोङखिगुरुल कृषि औजारलाई सुरिहागो मर्मत गरेर थाउम हे अर्को वर्ष नोङसारुल खेवेक हाम्निदा। अर्को वर्षको कृषिको योजनालाई के गरिन्छ त? खेवेक हाम्निदा को योजना बनाइन्छ। खेउल एदो, खेउलमा पनि अर्थात् जाडो हिउँद ऋतुमा पनि फिनिल हाउस एस, फिनिल हाउसमा चाहिँ भनेको प्लास्टिकको घरमा टमाटरहरू रोप्ने, त्यो पछि कोरिया भएपछि थाहा हुन्छ अर्थात् नेपालमा पनि देख्नुहोला प्लास्टिकका घरहरूमा चाहिँ यरकाजी विभिन्न प्रकारका छेसो वा सागसब्जी वा ख्वाइल उल फलफ्रुटलाई छेबे हाम्निदा के गरिन्छ त? उत्पादन गरिन्छ अर्थात् खेती गरिन्छ भनेर भन्यो खेउलमा। तपाईहरुले सबै सम्झिनु भएको छ नि यो साथीहरू, 2-3 पटक हेर्नुहोला यो भिडियो। तपाईहरुले अफलाइन डाउनलोड गरेर हुन्छ कि अनलाइनमा हेर्न सक्नुहुन्छ कि जसरी भए पनि यो 3-4 पटक दोहोऱ्याउन सक्नुहुन्छ भने 10-12 मिनटको कुरा हो साथीहरू। अब सर र यसलाई भन्दाखेरि एक वर्षसम्म प्रयोग गरिएका कृषि औजार मर्मतहरू गरेर चाहिँ मर्मत गरेर यो शरद ऋतुमा चाहिँ अर्को वर्ष के है अर्को वर्षको कृषि गर्नेलाई चाहिँ योजना बनाइन्छ, योजना गरिन्छ भनेर भन्यो। यो ऋतुमा चाहिँ खेउल ऋतुमा पनि फिनिल हाउसमा है प्लास्टिकको घरमा विभिन्न किसिमका के गरिन्छ त साग सब्जी हैन, साग सब्जी अनि फलफुलहरू छेबे हाम्निदा के गरिन्छ त उत्पादन गरिन्छ, खेती गरिन्छ भनेर यसरी भन्यो है साथीहरू। अब यसबाट 3, 4, 5, 6, 7 जति पनि प्रश्न हुन सक्छन् साथीहरू, कस्ता प्रश्न आउँछन् यसबाट, कस्ता खाले प्रश्न आउँछन् म तपाईहरूलाई दिन गइरहेको छु, हेरौँ। त्यसबाट साथीहरू हामीले पढेदेखि यो सम्भावित प्रश्न हो र यस्तो खालको प्रश्न 19-20 मा आउँछ साथीहरू, तर नेपालमा फिक्स भन्ने छैन है यस्तो आउँछ भनेर। जस्तो हामीहरूले थाइल्यान्डमा, फिलिपिनमा सोधे अनुसार जाने हो, त्यसै अनुरूप यो तपाईहरुले पढ्न जरुरी छ। 1 देखि 3 तीनवटा क्वेसन बनाएको छ साथीहरू। थाउम सलम्याङ ए आल्माजुन अहुइरुल खोरिसिप्सियो, दिएको व्याख्यालाई चाहिँ मिल्ने शब्द छान्नुहोस् है भनेर भनेको छ। 1मा इल्नियन तोङान सायुङहान नोङ खिगुरुल सुरी हागो थाउम हे नोङसारुल खेक हमनिदा भनेर भन्छ। एक वर्षभरि प्रयोग गरिएका कृषि औजारहरूलाई मर्मत गरेर अर्को वर्षलाई खेती गर्ने योजना बनाइन्छ, गरिन्छ भनेर भन्यो। अब यो चाहिँ ख्याउलमा हो कि खाउलमा हो कि यरुममा हो कि फोममा हो, तपाईहरुले यसलाई चाहिँ हल गर्नुहोला साथीहरू। यसको सही एन्सर म लास्टमा दिनेछु। प्रश्न बुझ्नुभयो? इन्यन तोङान सायुहान नोङ खिगुरुल सुरी हागो थाउम हे नोङ सारुल खेवेक हमनिदा भनेर भन्यो है। खा, ख्याउल, खाउल, यरुम, फोम कुनमा हुन्छ हामीहरूले भर्खरै पढेका छौँ, अवश्य पनि मिलाउनु होला। 2मा हेर्नु होला। यी खेजल ए नुन सिमुन छेसो थुङउल सुवा खाम्निदा। यो ऋतुमा चाहिँ है रोपिएको सागसब्जी आदिलाई सुवा खाम्निदा भित्राइन्छ अर्थात् उठाइन्छ। नोन ए नोङ्याक उल पुरिगो बारीमा औषधि छर्ने अनि छाप्सोरुल पोम्नुन भनेको झारपात निकाल्ने छागपुल कामलाई खेसो खेया हाम्निदा लगातार गर्नुपर्दछ भनेर भन्यो। यसमा पनि 1 यरुम, 2 फोम, 3 खाउल, 4 ख्याउल। यसको सही एन्सर के हुन्छ तपाईहरुले पत्ता लगाउनुहोला। फेरि भनिदिउँ है, ए ई खेजल ए नुन यो ऋतुमा चाहिँ सिमुन छेसो थुङुल रोपिएको सागसब्जी आदि सुवा खाम्निदा के गरिन्छ त भित्राइन्छ। नोन ए फात बा खेतमा बारीमा चाहिँ नोङयाक उल पुरिगो औषधि छरेर छाप्सोरुल पुम्नुन झारपात उखाल्ने छागापुल कामलाई चाहिँ खेसो खेया हाम्निदा लगातार गर्नुपर्दछ। यसको एन्सर पत्ता लगाउनुहोला। अब 3मा हेर्नुहोला। नोङसारुल छिउन छुनबिरुल हाम्निदा खेती गर्ने तयारी गरिन्छ। फिर्योरुल पुरिगो मल छरेर फाथुल खेतलाई चाहिँ खारा सिउल पुरिगना यसलाई चाहिँ समाएर अर्थात् जोतेर भन्ने बुझिन्छ। मोछोङ उल सिमुल छुनबिरुल हाम्निदा बिरुवा, मोछोङ भनेको बिरुवा हो, बिरुवालाई चाहिँ रोप्ने छुनबिरुल हाम्निदा, सिमदा भनेको चाहिँ रोप्नु है, सिमहादा भनेको कडा हुनुहुन्छ भने यसमा सिमदा सिमउल छुनबी हाम्निदा भनेको चाहिँ रोप्ने तयारी गरिन्छ भनेर भन्यो। यसमा पनि यरुम, फोम, खाउल र खेउल कुन छ सही एन्सर छान्नु होला। फेरि भनिदिउँ है, नोङसारुल छिउन छुनबी हाम्निदा खेती गर्ने तयारी गरिन्छ। फिर्योरुल पुरिगो मल छरेर खारा सिल उल पुरिगना जोतेर समाएर मल पुर्ने र मोचोङ उल सिमुल छुनबी हाम्निदा भनेको बिरुवालाई रोप्ने तयारी गरिन्छ भनेर भन्छ। धन्यवाद साथीहरू, यहाँसम्म हेरिदिनु भयो यस भिडियोलाई। अवश्य पनि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदो दिनमा पनि कोरियन भाषाका भिडियो लिएर उपस्थित हुनेछु। हस्त नमस्कार।